नमस्ते साथीहरू, आज चाहिँ हामीहरू कहाँ जान लागेको होला भने मेरो श्रीमानज्यूको आज बर्थडे जन्मदिन परेको कारणले गर्दाखेरि जापानमा रहेको एउटा कृष्ण मन्दिरमा दर्शन गर्नुको लागि भनेर हामी जाँदैछौँ। त्यहाँ पुगेपछि कति राम्रो मन्दिर रहेछ। म पनि यहाँ पहिलोपटक गएको थिएँ अनि बच्चाहरूसँग, अनि बच्चाहरूलाई पनि भगवान्को दर्शन गरे उनीहरूले पनि, अनि हामीले पनि दर्शन गऱ्यौँ। अनि त्यसपछि 12:30 बजेपछि चाहिँ आरती हुने रहेछ। त्यसपछि आरती भउन्जेलसम्म हामीहरू बस्यौँ। त्यसपछि यहाँ गुरुबाले शङ्ख फुकेर आरती स्टार्ट गर्नुभयो। त्यतिन्जेलसम्म हामी पनि आनन्द मनले बस्यौँ त्यही समय केही समयसम्म। भगवान्को मन्दिरमा आउँदाखेरि त्यसै पनि कति आनन्द मन लाग्ने है। अनि हामीलाई पनि त्यस्तै फिल भएको थियो। नेपालबाट आएपछि हामीहरूको मन्दिरहरू त मलाई कता पनि थाहा थिएन होइन, यो ठाउँमा चाहिँ रहेछ। त्यसै कारणले गर्दाखेरि कति आनन्द लाग्यो। यस्तो जन्मदिनको दिनमा पनि गएर भगवान्को दर्शन गर्न पायौँ, त्यसको लागि एकदमै खुसी लाग्यो। अनि हामी आरती सकिन्जेलसम्म पनि हामी त्यहीँ बस्यौँ मन आनन्द गरेर।
श्रीमती तुलसी महारानी की जय, गंगा मैया की जय, यमुना मैया की जय, माता भगवती देवी की जय, वृंदावन धाम की जय।
आरती गरिसकेपछि हामीहरूले प्रसादी पनि खायौँ है बाबु।
जस्तै।
तिमीलाई कस्तो लाग्यो भगवान्को दर्शन गरेर?
धेरै रमाइलो।
हो। अनि हामीहरू दर्शन सकिएपछि प्रसादी खाएर त्यसपछि हामीहरू घर फर्क्यौँ। प्रसादी पनि कति मिठो लाग्यो, बाबुहरूलाई पनि कति धेरै मन पर्यो है।
धेरै सबैभन्दा।
है। अनि कति राम्रो मन्दिर थियो यहाँ। अनि राधा कृष्णजीको धेरै राम्रो मन्दिर लाग्यो, एकदमै खुसी लाग्यो। अनि त्यसपछि हामीहरू घर फर्क्यौँ। आजको लागि यति नै है त। बाई बाई, नमस्ते।